साथीहरू, अहिले चाहिँ म मेरो भाइहरू भएको ठाउँमा आइसकेको छु र भाइहरू चाहिँ नेपालको व्हिलचेयर रग्बी टिम हुनुहुन्छ भने एउटा भर्खर भर्खर एउटा कृतिमान पनि राखेका छन् हाम्रो भाइले। उहाँ भाइसँग नै भेटाउनेछौँ र उहाँहरूसँग एउटा मिठो मिठो गफ गर्नेछौँ। तपाईँहरूले सुनेर साथ दिनु होला है त गाइजहरू। ल ल ल, हेलो दिलीपजी।
हेलो नमस्ते दाइ, नमस्ते
ल, अस्ति भर्खर कृतिमान भन्यो, कृतिमान के को बारेमा राख्नुभयो भन्ने कुरा चाहिँ मैले भन्नुभन्दा पनि भाइले आफैले भन्नुहुन्छ र कसरी कृतिमानी हुन्छ त भन्ने कुरा पनि है त। ल सुनाउ न त। सानो कुरा भन्नुपर्दा चाहिँ उहाँको बारे उहाँले नै भन्नुहुन्छ र तपाईँहरूसँग सुन्दा चाहिँ अचम्म लाग्छ है त गाइजहरू। ल
दाइ। अब
ए पख पख भाइ, स्वागत छ तपाईँलाई यस तामाङ भ्लगमा।
नमस्ते दाइ, नमस्ते।
अनि तपाईँले होइन आज तपाईँ किन आउनुभयो होइन, र अनि त्यस पछाडि भर्खर भर्खर मात्र एकदम भाइरल भिडियोहरू भएको छ, एउटा कृतिमानी व्हिलचेयर युजरहरू अपाङ्गता भएका व्यक्तिहरूको एउटा कृतिमानी कायम गर्नुभएको छ होइन, सबैको मनोबल बढाउनु भएको छ।
हजुर दाइ। ए यो चाहिँ
केमा बढाउनु भयो त्यो पनि भनिदिनुहोस् न।
दाइ अब पहिलो चाहिँ तपाईँले सोध्नुभयो कि हामी किन आयौँ भन्ने कुरा छ होइन। यो चाहिँ हाम्रो व्हिलचेयर रग्बी एउटा म्याच हुँदैछ, फ्रेन्डसिप डेमोन्स्ट्रेसन म्याच हुँदैछ। त्यसको चाहिँ क्लोज क्याम्प चलिरहेको छ अहिले दुई ठाउँमा, एउटा नारायणटार छ, एउटा चाहिँ एसआरसी यहाँ साँगा छ। आज चाहिँ म एसआरसी साँगाको क्लोज क्याम्पको चाहिँ हाम्रो साथीहरूसँग छु, यही रग्बीको ट्रेनिङको लागि छु। दोस्रो चाहिँ भनेको अब दाइले भने जस्तो भाइरल त त्यस्तो होइन है दाइ, अब फेरि त्यस्तो भाइरल नै भन्नु भएन, सामान्य नै हो त्यसलाई होइन। अब व्हिलचेयरमा बन्जी गऱ्यो त्यो कृतिमा नै हो होइन भन्ने कुरा त अब त्यो ठ्याक्कै त्यसको लेख अब ऊ गर्ने मान्छे, तथ्याङ्क राख्ने मान्छे त, डेटा राख्ने मान्छे त को होला होइन। अब हामी आफैले भनेर मात्र पनि नहुने होला, तर हाम्रो बुझाइमा चाहिँ अहिलेसम्म व्हिलचेयरबाट बन्जी गर्ने चाहिँ पहिलो व्यक्ति म नै हुँ जस्तो चाहिँ लाग्छ। त्यो चाहिँ मेरो बुझाइ हो। अब अरू हुन नै सक्लान्, त्यसमा चाहिँ के छ भने अरू कसैले भन्यो भने त अब भन्ने ठाउँ छैन, ठ्याक्कै डेटा त छैन मसँग नि।
होइन को बारे होइन यस्तो अवस्थामा भन्दाखेरि होइन तपाईँ देख्नुहुन्छ नि त, अहिले त हिरो देखिन्छ होइन, चस्मा सस्मा गक्स सक्स लगाएको छ, हिरो छ भाइ, तर तपाईँको अवस्थाबारे भन्न मिल्छ भने थोरै भनिदिनुहोस् न।
ए होइन, म किन नमिल्नु दाइ, म चाहिँ उमेरले 36 वर्ष, अपाङ्गता मेरुदण्ड पक्षघात, अनि म चाहिँ यस्तो मेरुदण्ड पक्षघात भएको, स्पाइनल इन्जुरी भएको 13 वर्ष भयो। मेरो चाहिँ रोगको कारण, ट्रान्सफरमाइलाइटिस भन्ने रोगको कारण म अपाङ्गता हुन पुगेँ, व्हिलचेयर युजर हुन पुगेँ। अहिले म व्हिलचेयर युज गर्छु, आफू कतै जानको लागि फोर व्हिल स्कुटर युज गर्छु। त्यही नै छ, घुमेको छु, यताउति छु, अब डुलेको छु। जस
हातहरू पनि देखाउनु त भाइ, देखाउनु मिल्छ?
हातहरू पनि मेरो कमजोर छ दाइ, हातहरू कमजोर छ, कमजोर यस्तो छ। ए मुठी बटारिन्न, यो चाहिँ मुठी बटारिन्छ, त्यो छ।
ए देख्नुभयो नि साथीहरू, मान्छेले भन्दा पनि साहसले गर्ने कुरा हो है गाई। हेलो भाइ,
हजुर दाई नमस्ते।
नमस्ते। रियल रोस भ्लगको भाइलाई स्वागत छ।
नमस्ते दाई।
आज भाइसँग भेट्नु पाउँदा चाहिँ 8 वर्ष हामी पछाडि भेट्दैछौँ, एकदम खुसी लाग्यो। र भाइ चाहिँ नेपालको पहिलो व्हिलचेयर रग्बी टिमको खेलाडी हुनुहुन्छ र त्यसमा पनि एकदम गर्व लागेको छ होइन, यस्तो भाइहरू होइन एकदम खेलमा प्रवेश गर्नुभएकोमा। र भाइ हजुरको बारे होइन केही कुराहरू राखिदिनु हुन्छ भन्ने।
हस्, नमस्ते, मेरो नाम चाहिँ रोशन अधिकारी, इटहरीबाट। र दाइले अघि रियल रोस भन्नुभएको चाहिँ मेरो सोसल मिडियातिर युट्युबमा सबैतिर रियल रोस छ, त्यही भएर दाइले भन्नुभएको। अनि मेरो बारेमा भन्नुपर्दा चाहिँ म मेरो 2012 को डिसेम्बरमा एक्सिडेन्ट भएर मेरो माथिको लेभल सर्भाइकल लेभलमा चोट लागेको छ, स्पाइनल कर्ड इन्जुरी भएको छ। अनि अहिले यहाँ चाहिँ हाम्रो यो रग्बी व्हिलचेयर रग्बीको गेम हुन आँटिरहेको छ, त्यही कारणले यहाँ हामी भेला भएको छौँ साँगामा हामी। अनि त्यस पछाडि मेरो बारेमा अरू भन्नुपर्दा चाहिँ म पनि भ्लग बनाउँछु दाइको जस्तै। अनि फर्स्ट अफ अल चाहिँ दाइलाई धेरै धेरै धन्यवाद, दाइको भ्लगमा आउनु पाउँदा। दाइको पनि म भिडियोहरू हेरिरहेको छु, अनि दाइले पनि धेरै गर्नुभएको छ होइन। दाइले रोडिजमा रिसेन्टली अस्ति होइन रोडिजमा जानुभएको त्यो पनि मैले हेरिरहेको छु। अनि दाइको यताउता ट्राभलहरू त्यो त छँदैछ, तपाईँहरूलाई थाहा छँदैछ। एन्ड त्यस्तै छ दाइ अहिले चाहिँ मेरो।
अनि भाइको परिचय अझ भन्नुपर्दाखेरि चाहिँ विभिन्न कन्सर्टहरूमा गएर उहाँले चाहिँ एकदम सिङ्गिङमा चाहिँ उहाँको छ त्यो।
ए हजुर, अलिअलि म गीत पनि गाउँछु अनि ग्राफिक डिजाइन एडिटिङहरू अलिअलि गर्छु।
अनि व्यवसाय।
व्यवसाय चाहिँ दाइ मैले फार्मेसी पढेको थिएँ हो होइन। अनि केही समय अगाडि चाहिँ म गर्थेँ साथीसँग फार्मेसी नै। अनि अहिले चाहिँ त्यस्तै कारणवश अब त्यो गर्नु नमिलेको हुनाले अब जहीँ तहीँ एक्सेसेबल छैन नि त दाइ। अनि त्यस्तै अलिकति अब घरबाट जाने ओर्ने वातावरण नमिलेको हुनाले चाहिँ म बिचमा भिडियो एडिटिङ, ग्राफिक डिजाइनको कामहरू गर्थेँ अनि त्यही गर्दै थिएँ। अनि अहिले रिसेन्टली चाहिँ एक महिना जस्तो भयो, अब चाहिँ आफै भ्लग पनि गरौँ न भनेर त्यही गर्दैछु दाइ।
धन्यवाद, thank you, भेटेर खुसी लाग्यो।
हस्, धन्यवाद दाइ।
हेलो भाइ, नमस्ते।
हेलो, नमस्ते दाई।
के छ भाइ, सन्चै हुनुहुन्छ?
सबै ठिकठाक छ दाई।
तपाईँलाई एकदम स्वागत छ स्पाइन इन्जुरी पुनर्स्थापना केन्द्र र भोइसमा।
एकदम।
अनि तपाईँ के को लागि यहाँ आउनुभयो र अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ दाइ अब नेपालमै पहिलोपटक first time wheelchair rugby introduce हुँदैछ यही आउने 3 तारिक।
Wheelchair rugby Roadies, wheelchair
हजुर, wheelchair rugby रोडिसमा पुग्नु भयो दाइ फेरि।
ए
व्हिलचेयर रग्बी हुँदैछ पहिलोपटक र त्यसको लागि चाहिँ अब हाम्रो नयाँ नयाँ टिम बनिरहेको छ र त्यही टिमको लागि हाम्रो ट्रेनिङको लागि यहाँनिर साँगाको भोइसको यो हाम्रो होस्टेलमा हामी सबैजना प्लेयरहरूलाई राखेर ट्रेनिङ गर्दै क्लोज क्याम्पको लागि बसिरहेछौँ। यो ठाउँ दिनुभएकोमा धेरै धेरै धन्यवाद भोइसको लागि।
ए दिनुहोस् न।
अब हाम्रो चाहिँ व्हिलचेयर रग्बी ट्रेनिङ हुनुको लागि हामी आएका हौँ। अनि यहाँ चाहिँ हामीले भोइसले सबै म्यानेजमेन्टहरू गरिदिया भएर हामी चाहिँ अहिले यहाँ छौँ। अहिले म चाहिँ अब पार्ट टाइम जबहरू गर्छु, क्लाउड फ्याक्ट्रीमा गर्छु, अनलाइनको जे भेटायो त्योहरू गर्छु। जस यस्तो नै छ।
तपाईँको अवस्था यस्तो कसरी भयो भन्न मिल्छ?
मेरो त एक्सिडेन्ट भएर भएको थियो, पौडी खेल्दाखेरि डाइभ दिँदाखेरि, स्विमिङ गर्दाखेरि यस्तो भएको थियो, घाँटी ठोकेर।
ए त्यो स्विमिङ मिल्दाखेरि तपाईँको हातहरू चाहिँ राम्रो चल्दैन होइन?
हजुर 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 हजुर, क्वाड्रिप्लेजिक मेरो चाहिँ घाँटी नचलेपछि यस्तो हातहरू पनि अलिकति समस्या हुन्छ।
हातहरू चाहिँ यसरी चलाएर हेर्नु। यस्तो उहाँ पनि यस्तो व्हिलचेयरमा हिँड्नुहुन्छ है, तर आफ्नो काम सबै आफै गर्नुहुन्छ।
हजुर।
उहाँको भोलिन्टियर केही पनि चाहिँदैन यस्तो अवस्थामा पनि। मान्छेले गर्न नसक्ने भन्ने कुरा केही छैन, तर आँट र साहस र हिक्मत चाहिँ चाहिन्छ साथीहरू है।
यहाँ चाहिँ हामी यो रग्बी प्लेयर रग्बीको लागि खेल्नको लागि आएको होइन, प्र्याक्टिसको लागि आएको भनौँ न। हाम्रो चाहिँ 18 डिसेम्बरमा गेम छ अनि हामी चाहिँ सबै यो व्हिलचेयर रग्बी चाहिँ खेल्दैछौँ। माथि क्वाड्री लेभलको, माथि यो लेभलको हामी चाहिँ होइन। अब व्हिलचेयर रग्बी दुई थरीको हुन्छ, हात बलियो हुनेले नै खेल्छ होइन, तर हाम्रो चाहिँ माथिको लेभल यो क्वाड्री लेभलकोहरूको लागि चाहिँ छुट्टै हुनेछ।
त्यो उसको नाना त यो ठिक हुन्छ, यसले चियार पुरा हाल्ने
यो फर्स्ट टाइम नेपालमा हुँदैछ होइन, त्यसको लागि हामी यो खेल्दैछौँ।
त्यो ऊभन्दा
होप राम्रो जानेछ, राम्रो गर्नेछौँ।
त्यो क्यापिटलमा लाउँदा
We can do it.
18 डिसेम्बरमा त्यसो भए दर्शकहरू चाहिँ कहाँ आउनु पर्यो हेर्नको लागि?
दसैँ मलाई एकछिन पज गर्नु। हाम्रो चाहिँ अब बास्केटबल रग्बीको गेम चाहिँ 18 डिसेम्बर बौद्ध डाउन टाउन बास्केटबल कोर्टमा हुँदैछ।
दिया हो कि मैले छ कि यत्रो टन्नै लाउने भने टन्नै ल्याइदिनु पर्थ्यो कि।
हेर्न इच्छुक हुनेहरूले आउनु होला, सबैलाई इन्भाइट छ है मेरो तर्फबाट।
ल, पहिलोचोटि नेपालमा चाहिँ व्हिलचेयर रग्बी हुँदैछ, त्यसको लागि तपाईँहरू बौद्ध डाउन टाउन बास्केटबल कोर्टमा गएर चाहिँ तपाईँहरूलाई एकदम
यस्तो दुइटा ल्याइदियो।
इन्जोय गर्नु सबैले।
मजा लिन सक्नुहुनेछ। र त्यसको व्हिलचेयर रग्बी खेल्नको लागि चाहिँ अहिले हाम्रो भाइहरू चाहिँ एकदम यङ यङ जेन्जी भाइहरू हुनुहुन्छ
यो त फाल्न सजिलो
राति आउने।
र उहाँहरूले एकदम मनोरञ्जन दिलाउनु हुनेछ उहाँहरूले चाहिँ। र यो खेलको लागि चाहिँ अमेरिकादेखि चाहिँ सहभागिता खेलाडीहरू चाहिँ एकदम वर्ल्ड वाइड खेलाडीहरू पनि आउनेवालामा छन् गाइजहरू होइन।
म दिउँसो लाउँदिनँ क्या, दिउँसो सिआइसी नि राति सुत्नु लाउँछु।
पखाल्नु पर्छ कि
तपाईँहरू सकेसम्म तपाईँहरूको समयले भ्यायो भने यदि बौद्ध जोरपाटी नजिक हुनुहुन्छ भने तपाईँहरू त्यहाँ गएर मजा लिन सक्नुहुनेछ है त गाइजहरू।